कृष्ण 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 कृष्ण।
भगवान की, बांके बिहारी लाल की, रंगनाथ भगवान की, बद्री विशाल भगवान की, केदारनाथ भगवान की, व्यासदेव महाराज की, परीक्षित महाराज की, राम जानकी माता की, राधा माता की, लक्ष्मी माता की, गो माता की, गायत्री माता की, सत्य सनातन धर्म की, गंगे मैया की, जमुने मैया की, गोदावरी माता की, कावेरी माता की, आज के आनंद की, धर्म को, अधर्म को, प्राणियों, विश्वको, आफ्ना आफ्ना गुरु गोविन्दको प्रेमले सबैले भनिदिनुहोस्, राधे श्याम। नमो पार्वती पतये, हर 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 महादेव। शम्भो।
कहिले मन रोइरहन्छ कहिले रमाउँछ, कहिले आफू पराई हुन्छ मुटु चुडिन्छ। कहिले मन रोइरहन्छ कहिले रमाउँछ, कहिले आफू पराई हुन्छ मुटु चुडिन्छ। विरहले जले म त भनौँ कसरी, विरहले जले म त भनौँ कसरी। मेरो पुकार सुनिदेऊ है कृष्ण मुरारी, हो मेरो पुकार सुनिदेऊ है कृष्ण मुरारी। प्रभु आउने बाटो भरि धूप जलाउँ कि, चमेली र बेली फुलको माला सजाउँ कि। प्रभु आउने बाटो भरि धूप जलाउँ कि, चमेली र बेली फुलको माला सजाउँ कि। विरहले जले म त भनौँ कसरी, विरहले जले म त भनौँ कसरी। मेरो पुकार सुनिदेऊ है कृष्ण मुरारी, हो
मेरो पुकार सुनिदेऊ है कृष्ण मुरारी।
मनले दियो साह्रै दुःख आज त्यही दुख्छ, भक्ति बिना मन रुन्छ पीडा भइरहन्छ। मनले दियो साह्रै दुःख आज त्यही दुख्छ, भक्ति बिना मन रुन्छ पीडा भइरहन्छ। विरहले जले म त भनौँ कसरी, सुनिदेऊ है कृष्ण मुरारी,
मेरो पुकार सुनिदेऊ है कृष्ण मुरारी।
विरहले जले म त भनौँ कसरी,
विरहले जले म त भनौँ कसरी।
मेरो पुकार सुनिदेऊ है कृष्ण मुरारी,
मेरो पुकार सुनिदेऊ है कृष्ण मुरारी।
हो मेरो पुकार सुनिदेऊ है कृष्ण मुरारी,
मेरो पुकार सुनिदेऊ है कृष्ण मुरारी।
मेरो पुकार सुनिदेऊ है कृष्ण मुरारी, हो मेरो पुकार सुनिदेऊ है कृष्ण मुरारी।
आनन्द कन्द भगवानको आजका आनन्दको सबैले भन्नुहोस् जय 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 श्री राधे श्याम।
विचित्र छ यो संसार, बडा विचित्र छ। मान्छे कति खालका हुन्छन् भन्ने कुरा तपाईहरुका मनमा प्रश्न होला। आजबाट मुखस्थ गर्नु, मान्छे दुई खाले मात्रै हुन्छन्। कस्ता कस्ता खाले भन्दाखेरि त म सर्टकटमा भन्छु, एक खाले मान्छेले भेट हुँदा रुवाउँछन् अरे, एक खाले मान्छेले भेट हुँदा रुवाउँछन् अरे, अर्का खाले मान्छेले छुट्टिने बेलामा रुवाउँछन् अरे। মানুহ দুই প্ৰকাৰৰ হয় সংসাৰত। এজন মানুহে যেতিয়া লগ হয় তেওঁৰ লগত, তেতিয়া আমাৰ চকুৰ পৰা অশ্ৰু নিগৰে। আৰু আনজন হৈছে যেতিয়া তেওঁক এৰা এৰি কৰো তেতিয়া আমি চকুলো বোৱাওঁ। हो कि होइन? विचार गर्नु त। दुष्ट मान्छे भेट हुने बित्तिकै रुन थाल्छ। सज्जन ज्ञानी सुपात्र मान्छे भेटिन्छ, ऊ जाने बेलामा, ऊ छुट्टिने बेलामा घुक घुक रुन मन लाग्छ। दोडैले नै रुवाउँछन् नि, फेरि दुईटैले रुवाउँछन्, फरकै पनि छैन। राम्रो भेटिए पनि नराम्रो भेटिए पनि मेरी आमा रुवाउने त दुईटैले रहेछन्। अब राम्राको तर्जुमा नराम्राको बहिष्कार किन गर्छन्? 5 वर्ष पछाडि ज्वाइँ र ससुरा भेटिँदा अँगालो मारेर रुनुहुन्छ। ल 10 दिन ज्वाइँ बसेर फेरि जाँदाखेरि सबै घरका मान्छे आज भिनाजु जाने अरे, के भएको? त्यो हाम्रो धर्म हो, त्यो हाम्रो धर्म हो। यहाँ कथा के आउँदैछ भने आज महाराज युधिष्ठिरका घरमा सपूतको जन्म हुँदैछ। उत्तरा आथा व्यथामा छिन्। कसो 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 उत्तराको भक्ति अनि जन्मिने वाला जो प्राणी छ उसको जन्म जन्मको भक्ति, आमाको यो जन्मको भक्ति, जन्मिने वालाका जन्म जन्मको भक्ति। एउटा शिशुको जन्म हुन्छ, ऊ चारैपट्टि हेर्छ, चारैपट्टि हेर्छ, भगवान पनि आउनु भएको छ, जान्नुहुन्छ मेरो अतीव प्रिय भक्तको जन्म हुँदैछ, जसको रक्षा गर्नको लागि म त सहोदर बने उसको। उत्तराका गर्भमा भगवान त्यो बालकसँगै बस्नु भएको छ। त्यो बालक चारैपट्टि टोलाई टोलाई हेरु, गुरुजीहरूले सबैले परीक्षण गर्ने कति बाठो जन्मेछ यो त भनेर उसैको नाम अन्तर्गतवा परीक्षित राखिदिए। सन्त प्रवर महाराज चक्रवर्ती सम्राट परीक्षितको जय। तिनै परीक्षितको उद्देश्यले श्रीमद् भागवतको कथा हामीले श्रवण गर्न पाएका छौँ। परीक्षितको जन्म भए पछाडि भगवान पनि द्वारका प्रस्थान गर्नु। भगवानका द्वारकामा अर्जुनले गएर यसो हाल खबर बुझेर फर्किँदा अर्जुनको अवस्था वितत हुन्छ, दुःख लाग्दो। बाटामा चोरहरू भिल्लाहरूले अर्जुनलाई कुटिदिन्छन्। यो कुरो एकदम मनन गर्ने कुरो। गाण्डीवधारी अर्जुन जसका बलले युधिष्ठिरले कुरुक्षेत्रको युद्ध जित्नु भएको थियो, त्यो अर्जुनलाई आज 5-7 वटा गोठालाले कुटे, चोरले कुटे। कहाँ गयो अर्जुनको बल? अर्थात् जबसम्म मेन पावर हुन्छ हाम्रा घरको लाइट बल्छ, जब मेन पावरमा लाइन हुँदैन हाम्रा घरका सबै बल आफै निप्छन्। भगवान कृष्ण हुन्जेल अर्जुन बलिया थिए। अब भगवानले आफ्नो लीला समेटेर प्रभु आफ्नो परम धामतिर गइसक्नुभयो।
त्यसको असर अर्जुनले बाटामै थाहा पाए। अर्जुनलाई विभत्स रूपमा देख्नुहुन्छ युधिष्ठिरले। युधिष्ठिर पहिल्यैबाट डराउनु भएको, युधिष्ठिर पहिल्यै डराउनु भएको। देब्रे हात फुल्नु, नराम्रा संकेतहरू देखा पर्नु, के चाहिँ हुन आँटो त यस्तो। अर्जुनले आएर भन्छन्, महाराज अब यो संसार खल्लो हाम्रा लागि, किनभने यदुकुल शिरोमणिलाई काल रूपी अजगरले निलेछ। यति सुन्ने बित्तिकै कोठाभित्र हुनुहुन्थ्यो माता कुन्ती। उही बसेर माता कुन्तीले के भन्नु भयो अरे भने, लाखेश कन्हैया लाखेश, तिमीले यो संसार छोडेर परमधाम गयौ, तर एउटा यस्तो खबर सुद्धा पनि दिएनौ नि। लाख्यौ, तिमी गए पछाडि यो संसारमा म एक क्षण पनि बस्दिन भनेर माता कुन्तीले त्यही पट्टल बाँधेर योग समाधिले शरीर छोडिदिनु भयो। कस्तो भक्ति, कस्तो साधना। पञ्च पाण्डवले पनि एक अर्कालाई हेर्छन्, अब कसो गर्ने, अब के गर्ने। सज्जन व्यक्तिर आसार खत, विचार खत, लोक खत, बन्धु खत। सुंदर किसको कहते हैं? सुंदरे सुंदरम यत्वा, जो अभी सुंदर है कल सुंदर था, आने वाला कल भी सुंदर रहेगा, वही सुंदर है। त्यो पो सुन्दर त एकछिन यसो पाउडर घसेर बनाएको सेतो त त्यो त नाटके सेतो, नक्कली सेतो पो हो त। पूजामा जाउन्जेल हुन त म कालै त हो भन्ने हुन्छ नि त मान्छेलाई। त्यस्तै सुन्दर त्यो हुन्छ पतिव्रतामा जो सधैँभरि सुन्दर हुन्छ, सत हुन्छ, आचारवान हुन्छ। त्यस्ता परम सुन्दर विचार भएका पाण्डवहरूले पनि अब उत्तर पन्थको बाटो लिने अठोट गरे। आफ्ना उत्तरसुरी परीक्षितलाई राज्यभार सुम्पिने तर्खर गुरुजीलाई बोलाएर राजतिलक दिने तर्खर गर्नु अनि बिस्तारो बिस्तारो उत्तर पन्थको बाटोतिर लाग्नु। श्रीमद् भागवत यस्तो दिव्य ग्रन्थ छ जुन ग्रन्थले जहाँनिर टेकेर उभिन्छ त्यो सिङ्गो महाभारत हो। हामीले श्रीमद् भागवतको दिव्य कथा श्रवण गर्दाखेरि पहिलो खोल्सो तर्नुपर्छ, त्यो खोल्साको नाम हो महाभारत रूपी खोल्सो। महाभारतका मूल कथाहरूलाई समेट्दै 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 हामी अघि बढ्नुपर्छ। हाम्रो महाभारत ग्रन्थप्रतिको भक्ति श्रद्धा एउटा भजन मार्फत हामी श्री ठाकुरलाई निवेदन गरौँ।
महाभारत महाभारत। श्री महाभारत कथा, श्री महाभारत कथा, महाभारत कथा, महाभारत कथा, श्री महाभारत कथा, श्री महाभारत कथा। कथा है पुरुषार्थ की, स्वार्थ की, परमार्थ की। कथा है पुरुषार्थ की, स्वार्थ की, परमार्थ की। सारथी।
जिसके बने श्री कृष्ण भारत पार्थ की सप्तति घोषित हुआ जब सप्तसात्मक सर्वदा सप्तति घोषित हुआ। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत, अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम्। परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। भारत की कहानी सदियों से भी पुरानी है, ज्ञान की ये गंगा ऋषियों की अमर वाणी है, ज्ञान की ये गंगा ऋषियों की अमर वाणी। ये विश्व भारती है, वीरों की आरती है, कितनी पुरानी भारत की ये कहानी है, कितनी पुरानी भारत की ये कहानी। महाभारत।
राज भन्ने शब्द, त्यो राज भन्ने शब्द आज भोलि मात्रै बिग्रिएको, आज भोलि एउटा शब्द जन्मिएको छ नि, राजनीति भन्छौँ नि हामीहरू। त्यो राजनीति आज भोलिको राजनीति चाहिँ शब्द मात्रै शुद्ध छ, तर यथार्थमा त्यो नीति नभएको राजलाई राजनीति भनिन्छ। जुन राजमा नीति हराउँछ, नीति नभएको राज, राजनीतिमा त नीति हुनुपर्छ अनि मात्रै त्यो राजनीति। आज भोलिको राजनीतिमा नीति हराउँदै गएको छ, राज मात्रै बसो, राज मात्रै रहो। तर हाम्रो लक्ष्य हो, हाम्रो उद्देश्य हो, भागवतले शङ्खनाद गरेको छ, समाज धर्ममय हब लागिব, जीवन धर्ममय हब लागिব। আমি রাজনীতিক ধৰ্মৰ বান্ধনেৰে বান্ধি ৰাজনীতি কি বুলি যদি প্ৰশ্ন কৰা যায়, তেতিয়াহ'লে আমি উধাও উত্তৰ দিব লাগিব, ধৰ্ম শাস্ত্ৰৰ এটি পাত ৰাজধৰ্ম। ধৰ্মময় নীতিয়েই ৰাজনীতি হ'ব লাগিব। কেতিয়াও ৰাজনীতি ধৰ্মৰ ভিতৰত নহয়, ধৰ্মৰ নীতি যি কিতাপ তাৰ এটি পাত ৰাজনীতি। ৰাজনীতিয়ে কেতিয়াও ধৰ্মক বশীভূত কৰিব নোৱাৰে, কিন্তু ধৰ্মৰ সদায় ভৰি ৰাজনীতি। আমি যদি ধৰ্ম মাৰ্গৰে অনুপ্ৰাণিত হৈ ৰাজ সেৱা কৰো, সমাজ সেৱা কৰো, তেতিয়াহ'লে নিশ্চয় মানৱ মাত্ৰৰ কল্যাণ কাম্য হয়। আনন্দ কন্দ ভগৱান কো, আজকা আনন্দ কো জয় জয় শ্ৰী ৰাধে। एक फेरको कुरा हो, महाराज परीक्षित शिकार खेल्न जानुभएको।
हुन चाहिँ श्रीमद् भागवतका कतिपय कथा यहाँ अलिकति छन्, त्यसको अर्को कथा स्कन्द महापुराणमा छ एकापट्टि, अर्कापट्टिको छ पद्म पुराणमा। अनि भागवतमा व्यास गुरुजीले इङ्गित गरिदिनु भएको हुन्छ यही कथा। महाराज परीक्षित जङ्गल जानुभयो शिकार खेल्न, उहाँलाई तिर्खा लाग्छ। तिर्खा लाग्दा उहाँले के गर्नुहुन्छ? हामीलाई मुखस्थ छ, गोविन्दाय नमः। एकजना ऋषिलाई गलामा साप बेर्न पुग्नुहुन्छ, साप बेर्न पुग्नुहुन्छ। त्यो साप बेरेको आफ्ना बाबुलाई देखेर छोरालाई दुःख लाग्छ अनि कौशिकी नदीको जल उठाएर, ऐ दुष्ट राजा, जुन ऋषि समाजका पाउमा बसेर तिमीहरू राजसेवा गर्दथ्यौ अस्ति, आज तिनीहरूलाई यस्तो तिमीहरूले अपमान गर्न पुग्यौ भने आजका 7 दिनमा तिमीलाई सर्प वंशद्वारा नै मृत्युका मुखमा पर्नु पर्यो। हो त अब जो सिद्ध छ, जो शुद्ध छ, जो बुद्ध छ, जो प्रबुद्ध छ, उसले जे भन्छ त्यही ब्रह्म वाक्य, त्यही विधि विधान। आज ऋषि कुमारले भनेका कुरा खतरक्कै पुगे। यो कुरो उहाँ आश्रममा खल्ली बल्ली भयो। श्रृङ्गी सबै ऋषि समाजले यो कुरो थाहा पाए। अब शौनकले थाहा पाए, बिचरा परीक्षित राजा त त्यस्ता मान्छे होइनन्, तर बाबुले जानेन, छोराले जानेन, फ्याट्टै श्राप दिएछ। के गरौँ? तीर कमान से बात जुबान से, जो चल जाता है जाता ही रहता है, फिर दोबारा नहीं आता है। अब बाबु चाहिँले के गर्नुभयो भने राजालाई खबर पठाउनु भयो, महाराज महाराज तपाईलाई त हाम्रा छोराले आशीर्वाद पुरस्कारमा दिए, आजका 7 दिनमा तपाईलाई अजगरले टोक्छ, सापले टोक्छ, केले चाहिँ टोक्छ भन्ने कथा सुन्नु लागेको छ। यसो विचार गर्नु त, केले टोक्छ अरे? केले हो केले, मलाई आएन अहिले। आनन्द कन्द भगवानको यति जानिरहनुहोस्, सर्पदंशनले मृत्यु हुने पर्यो परीक्षितको। त्यो कुरो सुन्ने बित्तिकै परीक्षित महाराज आत्तिनु भएन, तात्तिनु भएन, मात्तिनु भएन। हाम्रा घरमा साप पस्यो भन्ने हामी के गर्छौँ? चिच्याउँछौँ, कराउँछौँ, आत्तिन्छौँ, मात्तिन्छौँ। तर महाराज परीक्षितलाई विषधर सर्पले टोकेर 7 दिनमा मर्नुहुन्छ, उहाँ थपक्क बस्नुभयो। ओहो, तक्षक जस्तो नागले मलाई टोको भने त म त बाँच्दिनँ। अब क्यारम क्यारम क्यारम, कौनले के भन्देला, राम राम राम, हामीलाई के थाहा कौनले के गर्ला के भन्ला। ए महामन्त्री साहेब लौ सोधनी गर बा, सोधनी गर, क्यारम मैले यसरी भन्नुभयो महामन्त्रीलाई। महामन्त्री लखर लखर गए, गुरुजीलाई भने, गुरुजीले लगाउनु भयो फोन, संसारले सुन्नु। अब परीक्षितका घरतिर ऋषि समाज, ब्रह्म समाज, देव समाज, यक्ष समाज, साधक समाज, सिद्ध समाज भो त संसारका जम्मै कता आए? परीक्षितका आँगनमा आए। परीक्षित त थाप्लामा हात लगाउनुहुन्छ अनि भन्नुहुन्छ, राम राम राम, धन्न मलाई सापले टोकेछ, वैकुण्ठाति दुर्लभम क्षेत्रम, मेरो आँगन त वैकुण्ठ भन्दा पनि महान हो, स्वर्गलाई त अघि नै उछिनो, विश्वधरामा 14 भुवनमा मेरो आँगन भन्दा महानतम गरियसी भूयसी पवित्रतमा अरू कुनै ठाउँ नै छैन यो विश्वधरामा। हे परीक्षित, तँलाई धन्न श्राप परेछ। ये होइन बढी बात, ये होइन बढी बात। यसलाई भन्छन् सन्तुष्टि लिन जान्नुपर्छ जीवनमा। जबसम्म हामी सन्तुष्टि लिन जान्दिनौँ तबसम्म हाम्रो जीवन सफलतातिर हुँदैन। यसो चिन्ता गर्नु न, हाम्रा घरमा 6वटा सिया हुन्छन्, तर हाम्रा घरका मान्छेहरूलाई नि कुनै दिन सानो खालको सियो चाहियो भने यी 6वटालाई फ्याट्ट फ्याँकेर ऐ नानी जा जा तल्ला घरबाट सोनामुखी सियो लिएर आइज, अहिले चाहिन्छ लेलले। ला के गरेको त, छवटा सियाले पुगेन, त्यो नभएको चाहियो अहिले चाहियो, त्यति मात्रै हो र। त्यो पल्ला घरबाट ल्याएको सियो ल्याएर ठ्याप्प राखे, राखेका ठाउँमा हराउँछ। त्यो हराउन पो मागेर ल्याइएको त रहेछ त। जुन कुरो छैन त्यो कुराप्रतिमा हामी भट्याक भट्याक गर्छौँ, भएका कुरामा सन्तुष्टि कहिले गर्दैनौँ। आनन्द कन्द भगवानको सुमर नर उतर पार, कलौ केशव कीर्तना, कलौ केशव कीर्तना। भगवानको नाम जप मात्रैले कलीमा हामीले ईश्वर कृपा प्राप्त गर्दछौँ। त्यही भएर त असमका निर्माता हामी सबैका परम गुरु गुरुवर शङ्करदेवले नाम धर्म समाजको यहाँ जन्म गराउनु हो। हामीले एउटा कुरो कहिले पनि बिर्सिनु हुँदैन नि, हामी कुन समाजका भन्दाखेरि त हामी गुरुवर शङ्करदेवका, हामी गुरुवर माधवदेवका नजदिकका हौँ। हाम्रा आदि पितृहरू हुनुहुन्छ उहाँहरू। गुरुवर शङ्करदेव, गुरुवर माधवदेव भनेका हाम्रा निर्माताहरू हुनुहुन्छ। गुरुवर माधव र गुरुवर शङ्करले असमको निर्माणमा जुन भूमिका उहाँहरूको रहेको छ त्यो सदा सर्वदा सराहनीय छ। गुरुवर शङ्करदेवले नाम जपको कति महिमा गाउनुभयो। माधव गुरु र शङ्कर गुरुका मध्ये त यो कथामा हामीले के भन्नुपर्छ भने आहे सामाजिक लोक, आहे सामाजिक लोक, जैसन प्रकारे वृन्दावन धामे श्री ठाकुरे कृष्ण लीला दिव्य लीला करिए थिक हेही लीलाक तुवा खब एही सभा मध्ये आनन्द मने शान्त मने नीरवे देख निरन्तरे कृष्ण बोल कृष्ण बोल राम बोल। ला वृन्दावनमा गर्नुभयो, गोकुलमा गर्नुभयो, मथुरामा गर्नुभयो, त्यही लीलाको वर्णन हामी यहाँ गर्दैछौँ भने आफूहरूले त्यो वर्णन यहाँ बसेर आनन्दले बेला बेला राम जप्दै बेला बेला कृष्ण जप्दै सुनिदिनुपर्छ अरे। गुरुवर शङ्करदेवलाई हामीले बिर्सनु हुँदैन, माधवलाई बिर्सनु हुँदैन। यी असमी धरित्रीको ऋण हामीमाथि अनेक छ। हामी गौरवेर ক'ব লাগিব মই অসম আইৰ সন্তান বুলি। বিশ্ব দৰবাৰত অসম ৰাজ্যৰ এটা নিজস্ব সন্মান আছে, সেয়া কি জানেনে? বিশ্বৰ এটা ৰাজ্য অসম এনে ৰাজ্য য'ত বসুধৈৱ কুটুম্বকম, অতিথি পৰমো ধৰ্ম, অতিথি হি জনাৰ্দন, এনে কথাবোৰ পোৱা যায়। অতিথি দেৱো ভৱ, यो आसामले सिकाएको विश्वलाई।
শংকৰ আমাৰ শিৰোমণি মাধৱ কলমণি, দুয়োজনা গুৰুৰে বাণী হৰি নামৰ ধ্বনি, ভক্তি ৰসে বোৱাই দিলে অমৃতৰ নদী। শংকৰ আমাৰ শিৰোমণি মাধৱ কলমণি, দুয়োজনা গুৰুৰে বাণী হৰি নামৰ ধ্বনি, ভক্তি ৰসে বোৱাই দিলে অমৃতৰ নদী।
কণ্ঠতে থাপিলো না, হৃদয় থাপিলো দুয়োজনা গুৰু, যেতিয়া বিচাৰো অ ৰাম ৰাম, গুৰু আমাৰ প্ৰাণৰে প্ৰাণ। একেলগে শিৰতে থাপিলো শংকৰ শিৰোমণি, কণ্ঠতে থাপিলো না, হৃদয়ত থাপিলো দুয়োজনা গুৰু, যেতিয়া বিচাৰো পাওঁ অ ৰাম ৰাম, গুৰু আমাৰ প্ৰাণৰে প্ৰাণ। কৃষ্ণ ৰাম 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 হৰি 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 ৰাম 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 ৰাম। গোবিন্দ ৰাম বান্ধৱ কৃষ্ণ।
आनन्द कन्द भगवानको आजका आनन्दको सबैले भन्नुहोस् जय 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 श्री राधे।
জয় হো, জয় জয় শ্ৰী ৰাধে।
भन्दा कलीले कालो अनुहार लगाउँछ। पुगेन एउटा राम्रो ठाउँ त दिनु भन्दा फ्याट्टै मुखबाट सुनमा पनि बसेस् भनिदिनुहुन्छ। यति नै हो मूल कुरो त कलीलाई। अब यहाँ कथा के आउँछ भने त्यो शिकार खेल्न जाँदाखेरि जुन राजमुकुट कलीले लगाउनु भएको थियो अरे नि, त्यो राम्रा मान्छेको राजमुकुट थिएन अरे। लामो कथा छ। उहिले कहिले हो कहिले परीक्षितका हजुरबाउहरूले अर्जुन भीमसेनहरूले कुनै नराम्रा मान्छेलाई युद्धमा परास्त गरेर ल्याएको सुनको त्यो मुकुट रहेछ। आज परीक्षितले त्यही पो भिर्नु भएको रहेछ त। कुनै खतरा असुरको थियो, त्यतापट्टि म गइन, कुनै प्रसङ्गमा भनौँला। अब हेर्नु, महाराजले त सुनको मुकुट लगाउने बित्तिकै कली केटी हाँसो अरे, लाखेस आज त टाउकै माथि राज गर्न पाए, देखौँला देखौँला देखौँला। अनर्थ गर्नुभयो नि त, साधुलाई सापले बेर्नुभयो। तर गर्ग संहिताले के भन्छ भने जतिखेर परीक्षित महाराज घर घुरेर आउनुभयो अरे नि, महारानी इरावतीले हातमा सुनका कमण्डलुमा गंगाजल लिएर यसरी लिएर यो हातको गंगाजल यो हातमा सार्नुभयो अरे, अनि भन्नुभयो अरे तपाईँले आज के नराम्रो काम गरेर आउनुभयो? हँ, कति खतरनाक हुनुहुँदो रहेछ महारानी इरावती। आफ्नो पतिले जङ्गलमा नराम्रो काम गर्नुभयो, घरमा बसेकी महारानीले थाहा पाउनुभयो। के भन्नुहुन्छ परीक्षित, मैले गरिन त केही पनि भन्नुहुन्छ। इरावती महारानीले भन्छन्, आज तपाईँ आएको देखेर अघि नै यतापट्टि एउटा दुर्गन्ध आउँदैछ, पक्कै तपाईँले गौवध गर्नुभयो, सन्तलाई दुःख दिनुभयो, ब्राह्मणलाई दुःख दिनुभयो, कि कहीँ नारीलाई कष्ट दिनुभयो, कि बालकलाई रुवाउनुभयो। परीक्षित महाराज लत्याक लुतुक फत्याक फुत्तु। यो कुराले पतिव्रता नारीको महानतम चरित्रलाई स्पष्ट गरिदियो। यो कुराले नारीहरूमा भाउजूहरू, आमाहरू, दिदीहरूमा उनीहरूको सतमय निष्ठामय जीवनको यो क्या हो भन्दाखेरि त यही हो पाइन, सत्यको पाइन चढेको जीवन, आचारको पाइन लागेको जीवन। त्यस्तो हुन्छ कि आफ्ना घरका कुनै पारिवारिक सदस्यले थोरै गल्ती गरे पनि अठ्याइदिन्छन्, थाहा लगाइदिन्छन्, सबै कुरो खोल्नुभयो, यस्तो यस्तो भयो भनेर। अनि अघि हामी कहाँ पुगेका थियौँ? सन्तको आगमन, परीक्षितको गदगद अवस्था। अब के भन्नुहुन्छ भने आजबाट म पानी पनि खान्न, यो घरमा पनि बस्दिन, अब म 7 दिनका लागि अनसन लिएर लागे गङ्गाजीका किनारमा। महाराज परीक्षित अघि अघि, सन्त समाज, ब्राह्मण समाज, विद्वत समाज पछि पछि बलौटामा गएर पट्टल बाँधेर महाराज परीक्षित बस्नुभयो। उहाँ बसेर अन्यान्य कुरा चिन्तन गर्नुहुन्छ। उहाँका मनमा एउटै कुरो आउँछ, त्यो के त भन्दाखेरि म त मर्छु नै, त्यसमा दोहोऱ्याए छैन। त्यसो भए मैले अब के चाहिँ गरेको राम्रो हुन्छ होला? एकपल्ट चिन्तन गरौँ न। यदि कसैले 2 घन्टा पछाडि हजुर गोविन्दाय नमः हुनुहुन्छ भनेर भन्यो भने हामी के गर्छौँ होला भन्नु त? मलाई त लाग्छ पहिला बाजी हामी कसैले त्यसो भने पनि हामी पत्याउँदैनौँ। पहिलो ठुलो बानी हाम्रो, हामीले पत्याउन, हामीले विश्वास गर्न सिकेकै छैन। आज संसारमा दुःख बढेको कारण हो मान्छेले आफैलाई अनपत्यारो मानिसको, आफ्नै विश्वास गर्न छोडो, मान्छेले आज अर्काको विश्वास कसरी गर्छ? तर विद्वानहरू, सन्तहरूले सन्तको वाणीलाई विश्वस्त गरेर बलौटामा तटस्थ बसेर पर्गेल्न थाल्नुभयो। अब म म्रियमाण हुँ, म्रियमाण हुँ, म मर्नेवाला छु, अब मैले के चाहिँ गरेको राम्रो हुन्छ? म्रियमाण व्यक्तिले के चाहिँ गरौँ, के चाहिँ गरौँ, के चाहिँ गरौँ? यो संकल्प, यो भनाइ, यो प्रश्न महाराज परीक्षितको मात्रै होइन, किनकि पुरुष प्रत्येक मान्छेले यही कुरो भन्छन्, यत कार्यम म्रियमाणस्य सर्वथा। मैले के चाहिँ गरेको राम्रो हुन्छ, मैले के चाहिँ गरौँ? अलिअलि भक्ति लागेकाले परीक्षित राजा जस्ता मान्छेले त झन् किन नभन्नु। यसरी परीक्षित महाराज बस्नुभयो अनि सोध्न थाल्नुभयो, गुरुजी अब मैले के को उपासना गरौँ, कुन भक्ति गरौँ, कुन मन्त्र जपौँ? एकजना गुरुजीले उठेर भन्नुहुन्छ, तपाईँले दुर्गा माताको भक्ति गर्नु, पूजा गर्नु अनि नि, तर अलिकति चाहिँ विष्णुको पनि पूजा गर्नु। कुरा खलबलिन्छन्, लडखडाउँछन्, कसैले भन्न सकेन यही चाहिँ गर्नुहोस्, किट्टानी गरेर, अठोट गरेर, पक्का गरेर यो गर्नु भनेर कसैले भन्नै सकेन। परीक्षित महाराज छक्क पर्नुभयो, मुख मुख हेर्नुहुन्छ, कोही भन्न सकेन। त्यत्तिकैमा यो घटना नारदजी देखिरहनु भएको थियो। नारदका मनमा खटपटी भयो, कुदेर जानुभयो। अवधूत वेशमा घुम्दै गरेका सुखदेव महामुनिलाई यसरी भेटेर नमन गर्नुहुन्छ, भन्नुहुन्छ, हे महामुनि, हजुरको खाँचो परेको छ गङ्गा नदीका तटमा, जहाँ महाराज परीक्षित अनसन लिएर कुनै महान सन्तलाई अपेक्षा गरेर बस्नु भएको छ, हजुरकै खाँचो हो, त्यहाँ गइबक्सियोस् हे सन्त प्रवर, हे ऋषिश्वर। त्यति सुन्ने बित्तिकै सन्तहरू सत्सङ्गको खाँचो मान्नुहुन्छ, सत्सङ्ग हुने भयो भनेर उतैतिर लाग्नुभयो। जब हजारौं ऋषि समाजका बीचमा सुखदेव महामुनि पुग्नुभयो, सबैजना जराक जुरुक उठ्नुभयो अरे, उठेर स्वागत गर्नुभयो। आहाहा, उमेरमा सानो मान्छे तर वृद्ध वृद्धले पनि उठेर स्वागत गरेको देख्दा महाराज परीक्षित छक्क पर्नुभयो। उहाँले केही पनि भन्नु भएन, सिधै गएर साष्टाङ्ग दण्डवत गर्नुभयो। Bhagavata is standing for Each and everyone. That's enough. र यो भक्तिको मञ्चले हामी आशीर्वाद दिन्छौँ, हामी साधुवाद दिन्छौँ, हामी भगवान समक्ष हाम्रा वीरहरूका, सुरवीरहरूको मनौती पुर्याउँछौँ। हामी ब्राह्मण, हामी गुरुजी कि विश्वधरामा हामीले ऐक्य भएर बाँच्नुपर्छ। हामीले विशेष गरेर असम आईका सती सन्तति जाति उपजातिहरू मिलेर बसौँ, जुटेर बसौँ, आफ्ना भाइ मिलेर हेर कमिला गर्छन् बडो उन्नति। दुःखमा आफन्तलाई साथ दिउँ। मिसिङ, तिवा, कार्बी, राभा, बरो, गोर्खा प्रत्येक जात उपजात मिलेपछि मात्रै दर्बिलो असमको निर्माण हुन्छ। अनि त्यसमा अब हामी त जानेकै छ, हाम्रो जातलाई जानेकै छ। बजाउनु न ताली। वर्षमा, प्रत्येक वर्षमा आज कैयौँ वर्षबाट बाकसमा बन्द भएर आउँछन् ती मेरा छोरा है। अरू कुनै जातका छोरा त्यति बाकसमा बन्द भएर आउँदैनन् जति मेरा छोरा आउँछन् बाकसमा बन्द भएर तातो गोली खाएर। हामी तैपनि सबभन्दा धेरै भर्ती भएर राष्ट्र सेवा गर्न अघि बढ्न जाने जात मेरो। हे भगवान श्री कृष्ण, हे भागवत भगवान, यस्तो त्यागी, यस्ता महापुरुष यस्तो जातमा अझै जन्म हुन्। यो जातको सेवा गरून्, असमको सेवा गरून्, भारतको सेवा गरून्, विश्वको सेवा गरून्। यिनै मङ्गलमय कथा म भन्दछु। जय जय श्री राधे, जय जय श्री राधे।
कैलाशमा बस्ने खरानी घस्ने, कैलाशमा बस्ने खरानी घस्ने, डमरू बजाउने हो, डमरू बजाउने। नीलो छ गला सर्पको माला, नीलो छ गला सर्पको माला, राम्रो सुहाउने हो, राम्रो सुहाउने। साथीमा नन्दी शिरमा गङ्गा, साथमा नन्दी। कम्मरमा तिम्रो बाघको छाला, कम्मरमा तिम्रो बाघको छाला, हो कम्मरमा तिम्रो बाघको छाला, कम्मरमा तिम्रो बाघको छाला, के राम्रो सुहाएको हो, के राम्रो सुहाएको। गणेश काखमा पार्वती साथमा, गणेश काखमा पार्वती साथमा, के राम्रो शङ्कर हुन् दानी दयाका खानी, शङ्कर हुन् दानी दयाका खानी, हो कि होइन?
बाउमा तिम्रो सधैँ नै आयो, बाउमा तिम्रो सधैँ नै आयो। बस्ने नारायणी खस्ने, कैलाशमा बस्ने नारायणी खस्ने, डमरू बजाउने हो। को माला नील काला सर्पको माला, राम्रो सुहाउने हो, राम्रो सुहाउने। चट्टलटा फोड्न शङ्करजी नन्दी चढी जाउला कैलाशमा, चट्टलटा फोड्न शङ्करजी नन्दी चढी जाउला कैलाशमा, चट्टलटा फोड्न शङ्करजी नन्दी चढी जाउला कैलाशमा, कैलाशमा। चट्टलटा फोड्न शङ्करजी नन्दी चढी जाउला कैलाशमा, हे नन्दी चढी जाउला कैलाशमा, हे नन्दी चढी जाउला।
ओम जय जगदीश हरे, स्वामी जय जगदीश हरे। भक्त जनों के संकट, दास जनों के संकट, क्षण में दूर करे। ओम जय जगदीश हरे।
ओम जय जगदीश हरे, स्वामी जय जगदीश हरे। भक्त जनों के संकट, दास जनों के संकट, क्षण में दूर करे। ओम जय जगदीश हरे।
जो ध्यावे फल पावे, दुख बिन से मन का।
स्वामी दुख बिन से मन का।
सुख संपत्ति घर आवे, सुख संपत्ति घर आवे, कष्ट मिटे तन का।
ओम जय जगदीश हरे।
मात पिता तुम मेरे, शरण गहूँ मैं किसकी।
स्वामी शरण गहूँ मैं किसकी।
तुम बिन और न दूजा, प्रभु बिन और न दूजा, आस करूँ मैं जिसकी।
ओम जय जगदीश हरे।
Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Ram Hare Ram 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 Hare Hare।
Hare Krishna Hare Krishna
Hare Ram Hare Ram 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 Hare Hare।
Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Ram Hare Ram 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 Hare Hare।
Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Ram Hare Ram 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 Hare Hare।
Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Ram Hare Ram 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 Hare Hare।
Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Ram Hare Ram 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 Hare Hare।
Hare Krishna Hare Krishna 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 Hare
Ram Ram Hare Hare।
पात्र मध्य बोला गणपति महाराज की, श्री राधा सर्वेश्वर भगवान की, श्री निम्बार्क भगवान की, लक्ष्मी नारायण भगवान की, गिरिराज महाराज की, बालकृष्ण लाल की, सियावर रामचंद्र भगवान की, पवन सुत हनुमान की, गायत्री माता की, लक्ष्मी माता की, सरस्वती माता की, कामाख्या देवी की, कल्याणी देवी की, ब्रह्मपुत्र बाबा की, परशुराम बाबा की, विकराई बाबा की, जिया भरली की, धर्म की, अधर्म का, प्राणियों में विश्व का, गौ माता की, भारत माता की, वेद भगवान की, सत्य सनातन धर्म की, आज के आनंद की, संत मंडली की, विप्र मंडली की, भक्त मंडली की, अपने अपने मातृ पितृ चरण कमल की, अपने अपने गुरु गोविंद की, आत्रेय गोत्र के समस्त पितरों की उद्धार, आत्रेय गोत्र के समस्त पितरों की। नमः पार्वती पतये, हर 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 महादेव शंभो। जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे श्याम। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्तिः शान्तिः शान्तिः। बोल व्यास जी महाराज की।